हामी सबै करिब करिब क्लियर भइसकेका छौँ। जति संशोधनमा आएका छन् त्यो सबै कुराहरू यहाँ छलफलमा आइसक्यो। मुख्य गरी मान्यज्यूहरूको अलि बढी नै यो दफा 9 को राष्ट्रिय निकुञ्ज र यो मध्यवर्ती क्षेत्र विकास अन्तर्गतको यसलाई अलिक सरलीकरण र सहज गर्नुपर्छ भन्ने कुराहरूमा यसमा अहिले मध्यवर्ती क्षेत्र विकास समितिको हालको विद्यमान अवस्था अलिकति फरक टाइपको छ र यसलाई अहिले मान्यज्यूहरूको संशोधन र अब हाम्रो पनि पटक पटकको छलफलले अहिले यसलाई यो ऐनको परिभाषामै केही फेरबदल गर्नुभन्दा नियमावलीमा गएर केही सरल गर्न सकिन्छ भन्ने कुरामा हामी करिब करिब यसमा सबैको अलिकति सहमति होला जस्तो मलाई लागिरहेछ, त्यो नै उपयुक्त होला भन्ने छ। त्यसैले नियमावलीमा जे जति मिलाउन सकिन्छ अहिले देखिएका जटिलताहरू, देखिएका समस्याहरूलाई अब सहज गर्नका लागि नियमावलीमा जे जति गर्न सकिन्छ अब हामी यहाँ अहिले छलफल पनि गरौँला। र अब जस्तै राष्ट्रिय निकुञ्जभित्रको त्यो मध्यवर्ती क्षेत्रभित्र अब निजी आवास, निजी जग्गाहरू, निजी घरहरू परेको र उनीहरूले आफ्नो व्यावसायिक रूपमा आफ्ना अरू गतिविधिहरू गर्नलाई नियमावलीले अलिक समस्या पारेको जुन कुरा छ त्यसलाई कुन ढङ्गले सहज गर्न सकिन्छ त्यसमा हामी वन तथा वातावरण मन्त्रालय यसमा हामी अत्यन्तै सकारात्मक रूपमा जानुपर्छ भन्नेमा हाम्रो एउटा मत भएको छ र यही रूपमा अगाडि बढौँ भन्ने मेरो अनुरोध।